कति महिना भयो सर यो?
यो तपाईँको चाहिँ महिना होइन, लगभग 2 वर्ष चाहिँ 2 वर्ष भयो होला, पुग्न पुग 2 वर्ष भयो होला।
हजुर हजुर
अब यसपालि अब यो तल झारिदिइसक्यो, यसपालि पानी परेको छैन हामीलाई थाहा छ, सर्दु खोलामा बाढी आएको छैन हामीलाई थाहा छ।
हजुर।
यसपालि प्राकृतिक निदाको अवस्था छ। यदि यो गत सालको जस्तो यो बाढी आउने हो भने यो रोड रहँदैन।
यो रोडै बगाउँछ त सर।
यो परबाट हानिसकेपछि यो रोड चाहिँ ठ्याक्कसँगले बाढी यता छिर्छ। यस्तो खालको काम, यो हचुवाको भरको काम, यो त एउटा एक दुई वर्ष पनि नटिक्ने खालको काम, यस्तो तरिकाको आँखामा छारो हालेर एउटा चाहिँ हामीले चाहिँ कमिसनको भरमा, भ्रष्टाचारको भरमा काम नगरौँ, आफ्नो जिन्दगी पाल्ने तरिकाले होइन कि समाजलाई चाहिँ व्यवस्था गर्ने हिसाबको काम गरौँ। यो चाहिँ तपाईँको माथि माथि त्यत्तिकै यसो ढुङ्गा राखिदिएको रहेछ।
मेन हाइवे भयो मदन भण्डारी राजमार्ग यति मात्रै त छ, हेर्नु त, बगाइसक्यो भन्दा नि फरक पर्दैन त।
होइन होइन, यो त नि अब यो तपाईँको हेर्नु न, अब यो बगरमा झार अहिलेसम्म झार बगाएकै छैन, बाढी आएकै छैन क्या, भन्नुपर्दाखेरि बाढी आएकै छैन। अब हेर्नु त, अलिकति मात्रै बाढी आइदियो भनेदेखि यो खर्लाम खुर्लुम बनाएर यो पिच चाहिँ तोडेर लगेर उपर बस्तीमा बाढी पस्छ। त्यसले गर्दाखेरि काम गर्दाखेरि अलिकति पारदर्शी तरिकाले, दिगो तरिकाले काम गर्नुपर्छ। यो ठेकदार को हो, कहाँ हो, के हो, कसो हो, स्थानीय सरकार, वडा सरकार, प्रदेश सरकार, केन्द्र सरकारले खानतालिसी गराएर तुरुन्तसँगले यो कति वर्षको यो एग्रिमेन्ट गरेको छ, एकपल्ट काम गरेको कति वर्षको होला नि त एग्रिमेन्ट, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष कति हो।
हजुर हजुर।
यो ठेकदारलाई खोजेर लिएर आएर पक्राउ गरेर यो काम गराउनुपर्छ। यस्तो खालको काम गर्ने ठेकदारलाई छोड्नु हुँदैन भन्न चाहन्छु।
यो सर्दु खोला यसपालि पनि होइन, पानी पर्दा ठुलो आइदियो भने त।
हो, पानी आयो भने यहाँ रहँदैन, केही पनि केही रहँदैन। पानी आयो भने यो केही रहँदैन। यो हेर्नु न, केही त रहँदैन, जस्ताको तस्तै। यो के झुट बोल्ने कुरै छैन यहाँनिर। यो ठेकदारलाई चाहिँ तत्काल झिकाउनु पर्यो क्या, तत्काल झिकाउनु पर्यो ठेकदारलाई। अब तपाईँको यो जाने बित्तिकै यहाँ पुललाई पनि असर पर्छ, पुललाई असर पर्यो, बस्तीलाई असर पर्यो। यो कालेपत्रे गर्दाखेरि खर्च कति लागेको छ, यो तारदारी लगाउँदाखेरि खर्च कति लागेको छ, मिस्त्री यहाँ लगाउँदाखेरि खर्च कति लागेको छ, के सानातिनो खर्चको काम छ यहाँनिर।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 जे होस् यो सर्दु बगरमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ काम एकदमै डुप्लिकेट भयो भन्दा नि फरक पर्दैन। हेर्नुहोस् यहाँको यस्तो यहाँको हुन्छ नि यो सरकारी बजेट चाहिँ जो अब हिनामिना गर्यो भन्दा नि फरक पर्दैन। हेर्नुहोस् त यहाँको यस्तो गरिदिरहेछ काम। यहाँको यो हुन्छ नि अब जाली कसरी लगायो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो जाली पनि अहिले हुन्छ नि पानीले बगाइसकेको छ। म चाहिँ यहाँको स्थानीय बासिन्दा सहित यहाँ हाम्रो लीला सरलाई पनि केही प्रश्न गर्न चाहन्छु। हेलो लीला सर, नमस्कार।
हजुर नमस्कार।
यो खास प्रदेश बजेट हो कि वडाको हो कि के स्थानीय सरकारको?
यो होइन, यो मलाई यति थाहा भएन।
हजुर हजुर
अब चाहिँ मदन भण्डारी राजमार्गको यो बजेट हो, मदन भण्डारी राजमार्ग चाहिँ यो हो,
हजुर हजुर, यो थाहा छ नि मलाई।
तर यो बजेट चाहिँ ठ्याक्कैसँग मलाई यकिन भएन। जहाँको सुकै होस् बजेट, केन्द्रको अथवा प्रदेशको, नगरको, वडाको जहाँको बजेट भए पनि यस्तो खालको हचुवाको भरको काम चाहिँ गर्नु हुँदैन। यो तपाईँको कमसेकम पनि एकपल्ट काम गरिसकेपछि 3 वर्ष टिकोस्, मिनिमम पनि 5 वर्ष टिकोस्, 10 वर्ष टिकोस्, अथवा सकिन्छ भने 100 वर्ष त टिकोस् न कमसेकम।
हजुर। कति महिना भयो सर यो?
यो तपाईँको चाहिँ महिना होइन, लगभग 2 वर्ष चाहिँ 2 वर्ष भयो होला, पुग्न पुग 2 वर्ष भयो होला।
हजुर हजुर
अब यसपालि अब यो तल झारिदिइसक्यो, यसपालि पानी परेको छैन हामीलाई थाहा छ, सर्दु खोलामा बाढी आएको छैन हामीलाई थाहा छ।
हजुर।
यसपालि प्राकृतिक निदाको अवस्था छ। यदि यो गत सालको जस्तो यो बाढी आउने हो भने यो रोड रहँदैन।
यो रोडै बगाउँछ त सर।
यो परबाट हानिसकेपछि यो रोड चाहिँ ठ्याक्कसँगले बाढी यता छिर्छ। यस्तो खालको काम, यो हचुवाको भरको काम, यो त एउटा एक दुई वर्ष पनि नटिक्ने खालको काम, यस्तो तरिकाको आँखामा छारो हालेर एउटा चाहिँ हामीले चाहिँ कमिसनको भरमा, भ्रष्टाचारको भरमा काम नगरौँ, आफ्नो जिन्दगी पाल्ने तरिकाले होइन कि समाजलाई चाहिँ व्यवस्था गर्ने हिसाबको काम गरौँ। यो चाहिँ तपाईँको माथि माथि त्यत्तिकै यसो ढुङ्गा राखिदिएको रहेछ, अलिअलि पानी आयो, यहाँ त भलै आएको छैन यसपालि।
सर यो वडाबाट हो कि कहाँबाट हो?
ऊ माथिबाट आएको।
तपाईँले अलिकति प्रश्न बताइदिनु न।
हजुर
यो काम चाहिँ वडाबाट भएको हो कि स्थानीय सरकारबाट हो,
होइन, यो वडाबाट पनि होइन, यो वडाबाट पनि होइन खास चाहिँ।
प्रदेश सरकारबाट हो?
यो चाहिँ प्रदेश केन्द्र कहाँबाट हो मलाई एक इन्ची थाहा भएन फेरि। अब थाहा होइन,
सर अनि तपाईँले पनि त श्रमदानमा गएर त धरानै परिवर्तन गर्छु जस्तो भाषण गर्नुहुन्छ अनि आफ्नो एरियामा यति श्रमदान गरेर यो जोगाउन सक्नुहुन्न?
होइन त्यो होइन, यो एकछिन न, यो यहाँनिर बजेट नपरेको भए, यहाँ बजेटले काम नगरेको भए, केन्द्र सरकार, प्रदेश सरकार, नेपाल सरकारको बजेट यहाँ नपरेको भए त हामी श्रमदानबाट पनि गरिहाल्छौँ नि, कुन चाहिँ ठुलो कुरो भयो नि।
हजुर
यहाँ जस्तै बाटो लान लाग्यो, केही गर्नु लाग्यो, क्षति नै पुर्याउन आँटो भने पनि अब यो मदन भण्डारी राजमार्गको कानुन प्रक्रिया विधि विधान के छ कसो छ, काम गर्न पाइन्छ पाइँदैन, मिल्छ मिल्दैन, त्यो आफ्नो ठाउँको विषय। तर भव्य तव्य त्यस्तो पऱ्यो भने त हामी श्रमदान गर्ने एकदम तयारी छौँ नि।
हजुर, हेर्नु त यहाँ त सर बगाउने सम्भावना धेरै छ।
अब होइन होइन
यो मेन हाइवे भयो मदन भण्डारी राजमार्ग यति मात्रै त छ, हेर्नु त बगाइसक्यो भन्दा नि फरक पर्दैन त।
होइन, यो त नि अब यो तपाईँको हेर्नु न, अब यो बगरमा झार अहिलेसम्म झार बगाएकै छैन, बाढी आएकै छैन क्या, भन्नुपर्दाखेरि बाढी आएकै छैन। अब हेर्नु त, अलिकति मात्रै बाढी आइदियो भनेदेखि यो खर्लाम खुर्लुम बनाएर यो पिच चाहिँ तोडेर लगेर उपर बस्तीमा बाढी पस्छ। त्यसले गर्दाखेरि काम गर्दाखेरि अलिकति पारदर्शी तरिकाले, दिगो तरिकाले काम गर्नुपर्छ। यो ठेकदार को हो, कहाँ हो, के हो, कसो हो, स्थानीय सरकार, वडा सरकार, प्रदेश सरकार, केन्द्र सरकारले खानतालिसी गराएर तुरुन्तसँगले यो कति वर्षको यो एग्रिमेन्ट गरेको छ, एकपल्ट काम गरेको कति वर्षको होला नि त एग्रिमेन्ट, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष कति हो।
हजुर हजुर
यो ठेकदारलाई खोजेर लिएर आएर पक्राउ गरेर यो काम गराउनुपर्छ। यस्तो खालको काम गर्ने ठेकदारलाई छोड्नु हुँदैन भन्न चाहन्छु।
लीला सर, यो त हाम्रो त नेपालमा त यो टेन्डर प्रक्रिया भन्छ, यो त पैसा खाने सिस्टम मात्रै रहेछ।
होइन, टेन्डर प्रक्रिया त हो कि सर, त्यो चाहिँ कस्तो प्रक्रिया भने नि, एउटा चाहिँ कमिसन प्रक्रिया पनि मिलाउनु पर्यो, त्यहाँ भ्रष्टाचार प्रक्रिया पनि मिलाउनु पर्यो, पैसा खाने प्रक्रिया पनि मिलाउनु पर्यो, विभिन्न प्रक्रिया मिलाउनु पर्यो क्या।
हजुर
8-10 जना मान्छेलाई काममा लगाएर 50 जना मान्छे चाहिँ गुजारा हुने खालको प्रक्रिया छ क्या नेपालमा, अरू केही पनि छैन।
हजुर
त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो मैले भनिहालेँ, वडा सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले यो ठेकदारलाई खानतलासी गरेर ल्याएर आएर यो काम गराउनुपर्छ फेरि। र यो कामले गर्दाखेरि नि यहाँबाट अब उता यो चाहिँ पटनालेतिर चाहिँ यो पानी जाने कुलोलाई पनि खतरा परिरहेको छ।
हजुर, तपाईँले अस्ति नै यहाँ मेयर साम्बाङज्यूले बिहानै डोजर पठाइदियो भन्नुहुन्छ, कहाँनिर मर्मत गर्नुभयो?
हो होइन, यही हो, यही हो। फेरि एक दिन पहिले हामीले काम गऱ्यौँ, मेयरज्यूले तुरन्त डोजर पठाइदिएर काम गरियो। काम गरिसकेपछि राति बाढी आएको थियो, फेरि सबै बगाएर सत्यनाश बनाइदिएछ। फेरि भोलिपल्ट चाहिँ यो यहाँ बस्तीकै हाम्रो त्यहाँ हेड सरले भन्दै हुनुहुन्थ्यो, त्यो गाउँकै डोजरले चाहिँ अलिकति गरेको छ, पछि यसलाई राम्रोसँगले एउटा व्यवस्थापन नगरिकन भएको छैन भनौँ।
के यसको लागि रोकथाम तपाईँहरूले केही चासो गुनासो लिनु भएको छैन?
होइन, यो मदन भण्डारी राजमार्गमा चाहिँ अलिकति जे पाए त्यही गर्नु मिल्दैन क्या, छुनु मिल्दैन, जे पाए त्यही गर्नु मिल्दैन, हो हाइवे पऱ्यो।
मिल्दैन मिल्दैन मिल्दैन, हाइवे नै पर्यो।
त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने अब यो ठेदारलाई पक्रिएर काम गराउनुपर्छ।
तर सर यो रोड नै अब होइन बगाउने स्थिति आयो भने त संरक्षण त गर्नु पर्यो होला नि त, वडा स्थानीय सरकार।
हो होइन, रोड बगाउने स्थिति आयो, बढी बस्तीमा चाहिँ बाढी पस्ने अवस्था आयो, भत्कायो भने त त्यतिखेर हामीले मदन भनेर राजमार्ग भनेर चाहिँ हुँदैन। त्यतिखेर चाहिँ हामीले चाहिँ जनताको जिउ धन र बस्तीको लाई जोगाउनको लागि हामीले रात दिन नभनिकन हामी काम गर्नुपर्छ, खटेर काम गर्नुपर्छ।
यो रोटै बगाउन आँट्यो भने के हामीले संविधान हेरिराख्नु पर्यो?
होइन, हामी काम गर्छौँ, होइन संविधान नहेर्ने, काम गर्ने, बस्ती पनि बचाउने, बस्तीका संरचना पनि सबै बचाउनको लागि रात दिन नभनिकन काम गर्छौँ हामी।
संविधान हेरिराख्नु। तपाईँले भनेअनुसार यो सर्दु खोला यसपालि पनि होइन पानी परेर ठुलो आइदियो भने त
हो, पानी आयो भने यहाँ रहँदैन, केही पनि केही रहँदैन। पानी आयो भने यो केही रहँदैन, यो हेर्नु न, केही त रहँदैन, जस्ताको तस्तै। यो के झुट बोल्ने कुरै छैन यहाँनिर। यो ठेकदारलाई चाहिँ तत्काल झिकाउनु पर्यो क्या, तत्काल झिकाउनु पर्यो ठेकदारलाई। अब तपाईँको यो जाने बित्तिकै यहाँ पुललाई पनि असर पर्छ, पुललाई असर पर्यो, बस्तीलाई असर पर्यो। यो कालेपत्रे गर्दाखेरि खर्च कति लागेको छ, यो तालदारी लगाउँदाखेरि खर्च कति लागेको छ, यो मिस्त्री यहाँ लगाउँदाखेरि खर्च कति लागेको छ, के सानातिनो खर्चको काम छ यहाँनिर। यत्रो चाहिँ
तपाईँ त अहिले धरानमा मेयर साम्बाङज्यूको अब दाहिने हात भन्दा नि फरक पर्दैन, अभियन्तामा एकदमै चल्दो बल्दो पपुलर अभियन्ता, तपाईँहरूको केही पहल भएको छ त मेयर साम्बाङसँग यहाँको बारेमा?
के को यहाँको बारेमा होइन, केही पनि पहल भएको छैन।
हजुर,
ठिकै छ, हामी एउटा चाहिँ यहाँ सोच बनाइराखेका छौँ। हिजो अस्तिदेखि, अस्ति पनि म आएर हेरेँ, सोच बनाइराखेका छौँ। यहाँ एकपल्ट चाहिँ जानकारी ध्यान आकर्षण गराउनु पर्यो भन्दैछौँ हामी।
त्यही त, यो धरानको प्रायः सबै मिडियाहरूले यो खिचिसक्यो होइन?
होइन, सबैले त खोइ मलाई चाहिँ त्यो थाहा भएन फेरि।
पटक पटक मैले देख्नु त देख्छु सामाजिक सञ्जालतिर, यो यहीँको भन्दा मलाई पनि ठ्याक्कै थाहा थिएन, तर पनि त अब यसलाई बचाउने त तपाईँहरूको नागरिक भएको हिसाबले दायित्व पनि त हो नि त।
हो हो, होइन, हाम्रो होइन, यस्तो धरान सत्रवासीको हैसियतले पनि एउटा चाहिँ के अरे एउटा चाहिँ अब समाजमा काम गर्ने हिसाबले पनि हामीले यो चिजलाई चाहिँ ध्यान दिनुपर्छ भन्न चाहन्छु म।
तपाईँहरूले वडामा पनि केही पहल गर्नुभयो कि भएन?
होइन वडामा पनि काहीँ केही गरेको छैन, हामीले काहीँ केही भनेकै छैन, काहीँ भनेको पनि छैन, गरेको पनि छैन।
वडा
अब सुनवाई भएन, ध्यानाकर्षण भएन यो सञ्चार माध्यमबाट भनेदेखि हामी केही समय वेटिङ गर्छौँ, त्यस पछाडि हामी यसपछि ध्यानाकर्षण गराउँछौँ।
तपाईँहरूले अब स्थानीय सरकार नगरपालिकामा पनि भन्नुभएको छैन, वडामा पनि भन्नुभएको छैन भने कसरी यो जोगाउने, कसरी संरक्षण गर्ने त लीला सर?
छैन छैन, होइन, अब यो सञ्चार माध्यमबाट सुन्नु पर्यो सबैले। यदि नसुनेको खण्डमा चाहिँ हामी ध्यानाकर्षण गराउँछौँ भने त मैले
नसुनेको खण्डमा
नसुनेको खण्डमा
जे होस् यो अब खासै गतिलो काम चाहिँ गर भन्नु मिल्दैन है यो।
के को गतिलो काम हुन्छ भने कहाँ गतिलो, यस्तो यो पनि त गतिलो काम हुन्छ। पैसा खाने चाहिँ एउटा गतिलो माध्यम हो, काम चाहिँ गतिलो भएन।
के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, किनभने अब यो मदन भण्डारी राजमार्ग भनेको त होइन।
अब म के भन्न चाहन्छु, होइन के भन्न चाहन्छु भने जसलेसुकै ठेकदारले काम गर्दा होस्, जसलेसुकै उपभोक्ता समितिले काम गर्दा होस्, जसलेसुकै काम गर्दा पनि होस्, यस्ता खालका कच्चा खालका कामहरू, आँखामा छारो हाल्ने खालका कामहरू नगरौँ। साल्पा सिलिचुङ चाहिँ मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् यो साल्पा सिलिचुङ मिडियालाई, र तपाईँहरूले कमेन्टमा राम्रो सल्लाह सुझाव दिनुहोस् भन्न चाहन्छु म।
हस् सर, संवाद र समयको लागि धेरै धेरै।
हस्।